हजुर नमस्कार।
हेलो नाति, के छ हो हल्लीचल्ली?
अलि चल्ली ठिक छ हौ, तपाईँको के पो छ भन्नुहोस् त।
नाति, म त साह्रै गाह्रो भएको छ, चिसोले समायो, रुगा मर्की ज्वरो सबै आउनु पनि पर्ने मलाई नै आयो, सबै आयो हो, गाह्रो छ।
लौ न, तातो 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 खानेकुरा खानु पर्यो, धेरै चिसोमा डुल्नुहुन्छ तपाईँ होइन त? समुद्रमा पौडी खेल्न चाहनुहुन्छ त समुद्रमा पौडी खेल्न जाने बानी चाहिँ छोडिहाल्नु होला है।
अब के गर्नु, माघे सङ्क्रान्ति आउँदैछ, बुढो मान्छे त्यो दिन नुहाउन सक्दिनँ, मकर नुहाउनलाई गाह्रो हुन्छ भनेर थिएँ।
होइन होइन, बुढा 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 मान्छे हो भन्दैमा जोस जाँगर चाहिँ चलाइहाल्नु पर्दैन है। बुढो मान्छे हो भन्दैमा जोस जाँगर चाहिँ चलाइहाल्नु पर्दैन।
पुगेको बेला मकर नुहाएर आउन त अब त्यो दिन नभ्याउन सकिन्छ भनेर गएको थिएँ। अब के गर्नु, गाह्रो पारी गयो।
ए, खालि बुढा समुद्रमा बसेर मात्र हुन्छ।
अब तातो पानी तातो पानी तताएर यसो सेवा गर्ने एउटा नातिनी बुहारी ल्याउँछ कि केटोले भनेर आश गरेको छु। नातिनी बुहारीको अनुहारै नदेखि मरिन्छ जस्तो पो लागिसक्यो हो मलाई त।
अब नातिनीको अनुहार पनि देखाइदिन्थे, के गर्नु, नातिनी टाढा छिन् है।
अब के गर्नु त, अब माघ पुस गइसकिसक्यो, लगन सकिन आँटिसक्यो, ल्याउनै लाग्दैन त, के चाहिँ गर्ने हो?
होइन होइन होइन, अब त्यो त्यस्तो अब माघ त्यो मङ्सिर त आइहाल्छ होइन, त्यसलाई हामीले मतलब राख्नु भएन होइन।
अब मतलब नराखेर नि के गर्नु भएको, एउटा नातिले पनि बुहारी लिएन, नाति भन्दा नटेरेपछि यो बुढेसकालमा अब के चाहिँ गर्नु, नातिनी बुहारीको अनुहारै नहेरी मरिने भयो।
होइन बा, होइन होइन होइन, अब जन्ती त म लगिहाल्छु, चिन्ता गर्नु पर्दैन होइन।
अब म बुढो मान्छेलाई जन्ती कसरी पो लान्छ होला र, अब काँधैमा बोकेर
म बोकेर भए पनि लान्छु नि त, म बोकेर भए पनि लान्छु, चिन्ता किन गरेको, चिन्ता किन गर्नु बा भन्नु त।
अवस्थामा पुगिसके, साह्रै गाह्रो भइरहेको छ अहिले पनि।
अब नजिकै भए त म तातो पानी तताएर खुट्टा मारिदिन्थेँ।
अब दम बढ्ला जस्तो, अब अहिले पनि दम बढ्ला बढ्ला जस्तो भइसक्यो।
ए बा, नजिकै नजिकै भए त म तातो पानी तताएर खुट्टा मारिदिन्थेँ, अब टाढा हुनुहुन्छ होइन।
अब के गर्नु, नातिको आश गरेर म चाहिँ अब बसेको, नाति केटोले वास्ता नगरेर गाह्रो पारिसक्यो।
होइन, मेरा बालाई, मेरा हजुरबालाई वास्ता त म कति गर्छु कति गर्छु, नाति केटाले सधैँ सम्झिन्छ है।
अब सम्झिन त सम्झिन्छ नि, तर के गर्नु, स्याहार गर्ने मान्छे यसो तातो पानी तताएर बा के खाने भन्ने बुहारी ल्याउँछ कि भनेको कहिल्यै ल्याउन
मैले अघि भर्खर अब रेडियोमा आउने बेलामा एक गिलास तातो पानी तताएर दिएको होइन बा, कति छिटो हेर्न त नातिनी बुहारी नै चाहिएको बा।
बुढो मान्छेको दिमागै गइसक्यो कि क्या हो साथी। अघि त देखेको एउटा नानीले दिएकी थिइन्, तिनै हुन् कि क्या हो बुहारी, तिनै हुन् कि क्या हो?
ए बा, अब बुढो मान्छे, बुढो मान्छे, अब बुढो मान्छे।
अघि एक गिलास पानी त दिएकी थिइन्, कसले दियो भन्ने कुरो चाहिँ बिर्सेछु हो। यो बुढो दिमाग पनि काम गर्न छोडेछ अब त।
बुहारीले नि त दिमागले पनि अब बुढो भयो बाको दिमाग पनि होइन त।
भएको बुढो भइसकेछ दिमाग, अब साह्रै गाह्रो छ।
अब धेरै काम गर्दैन बा, हेर्नु अघि भर्खर त्यत्रो दुई गिलास पानी तताएर दिएको, अब बुहारी भन्नुहुन्छ, अब बुहारी चाहियो पनि भन्ने, अघि भर्खर बुहारीले तातो पानी तताएको पनि भन्ने, यो त भएन है।
छिटो गरेर एक गिलास तातो पानी फेरि अनि दबाई पनि पठाउन लगाइहाल त छिटो छिटो गरेर।
हुन्छ ल ल, बुहारीले सुनिरहेछिन् होला होइन।
अब ल्याइहालिन् भने चट्ट खानु पर्यो, छिट्टै ठिक भयो भने त
ठिक छ, बुहारीले सुनिराख्यो होलिन्, एकैछिन पठाइदिन्छन् है।
ल भइहाल्छ नाति, त्यति भन्यो भने त म खुसी छु, बुहारी पनि हेर्न पाउँछु। अघि अब को आइन् आइन्, म त अब आँखा नि कमजोर भएछ, अलिक गाह्रो भयो,
ए चस्मा, ए बाले त अघि चस्मा लाउनु भएको थिएन होइन।
चस्मा खोलेर बसेको थिएँ, त्यही भएर मजाले देखिनँ कि यो के भएको, आँखा पनि
ए चस्मा अब मौकामा बाले मौकामा चस्मा चाहिँ खोल्ने यो भएन।
त्यस्तो। अझै पनि यो बुढो मान्छेलाई आरोप लाउन छोडेको छैन यो नातिले, कस्तो खालको चाहिँ होला, मर्ने बेला भइसक्दा पनि आरोपै लगाइरहेको छ भने
अब मर्ने बेलामा नि बाले त्यस्तै काम गरेपछि के चाहिँ गर्नु त मैले भन्नु त।
मलाई राम्रोसँग मर्न पनि दिँदैन जस्तो छ आरोप लाएर यो।
होइन, दिन्छु बा दिन्छु, कहिले मर्नुहुन्छ दिइहाल्छु नि, मेरो बालाई म राम्ररी नै मर्न दिन्छु ल।
ठिकै छ, अब आरोपै लगाइरहेको नातिले होइन, केही छैन।
अह
आज अलि गाह्रो गाह्रो भइरहेको छ मेरो, अब गीत, कथा, कविता सबै के सुन्न मन थियो, सुनाउन आज अलि असमर्थ छु। अब यही कुरा नातिको याद आयो,
ए हुन्छ बा हुन्छ, अब फोन गर्नुभयो एकैछिनमा नातिनी बुहारीले तातो पानी तताएर खान दिन्छन्, चिन्ता नगर्नु है।
यही छ मलाई नातिनी बुहारीले यसो स्याहार गरेदेखि अरू 2-4 महिना बढी बाँच्थे कि भन्ने लाग्यो हो।
अब बुढा मान्छे दिमागले पनि काम गर्दैन होइन, म धेरै भन्न चाहिनँ है बुढा मान्छेलाई।
त्यही भएर यसो नातिलाई सम्झाउनलाई फोन गरेको थियो। ल ल ल नाति, ल मैले सम्झाउनलाई फोन गरेको नि यसो।
म सम्झिहाल्छु नि, बाबु कुरा बिर्सेको बिर्सेँ, अब बुढो दिमागले काम गर्दैन हेर्नु भयो होइन।
यी बुढो दिमाग भएछ र त नातिलाई यसो सम्झाउँ भनेर फोन गरेको।
होइन नाति बुझ्ने भइसक्यो बा, नाति बुझ्ने भइसक्यो, नातिलाई सम्झाइरहनु पर्दैन है बा अब त, बुझ्या हो नि।
अब यस्तै छ,
बरु हजुरबालाई चाहिँ नातिले सम्झाउनु पर्ने अवस्था देखेँ मैले, देखिरहेको छु है।
म त्यस्तो छैन नाति है, अब यस्तै छ।
अब यस्तै छ होइन, हजुरबा त्यस्तो हुनुहुन्न, नाति चाहिँ फटा, सायद नाति पनि फटा छैन हेर्नुहोस् है।
एकदम राम्रो छ, एकदम गुड छ नाति केटो। अब त्यस्तै हो, कहिलेकाहीँ हजुरबासँग रिस उठ्छ क्यारे, आरोप लाउँछ, केही छैन आरोप लाए पनि। अब म दुई चारजना सम्झेर बिदा भइहाल्छु, अलि हतार।
होइन होइन, हुन्छ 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 ल।